के आज यतै कतै खोज्ने हो कि?
गीत गाउँदै जाउँ, राम्री र मनले खाएको भेट्यो भने के भयो र बा?
हेर बुढी, त्यो कान्छीले त हाम्रो नाकै काटिदियो नि।
जेठा भान्जाको त झन् साह्रो कति साह्रो मन दुखाइदियो नि त्यो डनिले।
बिचरा माछा मार्नलाई खोलामा जाँदाखेरि पनि बारीको डिलडिल भएर जान्छ।
डिलडिल नगरेर के गर्नु त नि? बाटो बाटो हिँड्यो भने त दुनियाँले अनेक थरी कुरा सुनाउँछ त। ए, भान्जा नि टुप्लुकै आइपुग्यो त।
आऊ भान्जा आऊ। बुढी, ज्वाइँलाई पनि ढिँडो पस्काइदेऊ न, बिचरा भोक लागेर आइराखेको होला। व्यर्थैमा हामीलाई मात्रै गाल पर्यो, हामीले पो अरूलाई दिएको जस्तो भयो।
कान्छीले गर्दा हामीलाई त मुख देखाउनै लाज भयो नि भान्जा।
मामा माइजूले केही अप्ठ्यारो मान्नु पर्दैन, मेरै भाग्यमा रहेनछ त।
होइन, त्यो असटीले बिहेको कुरै नछिनिकन मरिदिएको भए त हाम्रो इज्जतै जान्थेन नि भान्जा।
दुनियाँले गीत गाउने मौका पाए माइजु।
सबैलाई हाँस्ने बाटो मात्रै भयो।
मेरै नाक काटिन लेखेको रहेछ माइजू। कान्छीले पनि मेरै नाक काटेर गई त।
तपाईँले यसमा कुनै चिन्तै लिनु पर्दैन भान्जा, तपाईँको त हकै छ। फर्केर आएपछि टानेर लगे पनि हुन्छ।
आफूले मात्रै हक जताएर के गर्नु मामा? म त उसलाई मन नपरेको भेना। अब उसलाई टानेर लिएर आउँला, भोलि फेरि मौका मिलेपछि अर्कोसँग भागिदेला। फेरि उसको घरबार मात्रै बिग्रिन्छ, बरु जति बिग्रिन्छ मेरै बिग्रियोस्।
के गर्नु, यस्तो सोझो भान्जालाई पनि त्यो असटीले झुक्याइदिएर मर्यो। मैले त्यसलाई भेट्यो भने त भान्जा त्यसको कपाल त र्याइ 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 पारेर भुत्ल्याइदिन्थ्यो।
माइली बहिनी,
यस्तो हतार गरी गरी कता आयो है दिदी?
एउटा सानो कुरा भनौँ कि भनेर आएको, आउन त।
के कुरा हो भन त।
यस्तो कुरा पनि भने कि भनेर रिसाउने हो कि?
पहिला भन त के कुरा हो?
कान्छीले त बाटो तताइछ नि है।
हो त नि, हाम्रो घरको इज्जतै फालेर गई। त्यही भएर बिचरा भेनाको आँखा अहिलेसम्म चिसो छ।
हो, तिनैको आँसु पुछिदिउँ कि भनेर कुरा गर्न आएको।
कसरी पुछौ है भेनाको आँसु?
हाम्री चिम्सी नानी छन् नि, उसैसँग बिहा गरिदिउँ कि भनेर।
त्यो बेत्ताले सात गाउँको तन्नेरीको स्वास्नी भनी थाहा छैन र सबैलाई?
अब बेहोरा जस्तो भए पनि मान्छे राम्री छ, भर्खरकी छ। यस्तो मनमा तोड परेको बेला भेनाले हुन्छ भन्न पनि सक्छन्।
तिम्रो नन्द भिराउन आएको यहाँ त्यस्तो नकचरीलाई? त्यो रानी वनतिर जाने गोठाले सबै त्यसको नाक हो रे।
आफ्नी भनेर के गर्नु, बानी बेहोरा त त्यति ठिक छैन, त्यही पनि बिहा गराइदिएपछि सुध्रिन सक्छे।
त्यस्तो बेटालेलाई बिहे गर भेना भन्न पनि पाप लाएर आउँछ।
हुन त हो, आफ्नै माल अगतिलो छ, कसलाई के भन्नु बहिनी।
ए, त्यही भएर अगतिलो माल भिराउन आएको त?
ससुरा बाजेले बिहा गराइदिनलाई एक कट्ठा जग्गा दिन्छु भनेका छन्।
जाऊ, अन्टै गएर खोज तिमीले नन्द ज्वाइँ, त्यही जग्गा बेचेर लगाऊ तिमीले गहना।
मसँग त कति पनि रिसाउन पाउन्नौ है बहिनी।
तिमीसँग किन रिसाउने हो र म?
ल त म जान्छु।
तेरो नन्द तेरै भाइलाई भिराइदे, त्यो जग्गा पनि तै ख।
माछीलाई जाल थापी मारने, बैगुनीलाई केले पिर पार्ने, म हुर्केको गाउँ आज भोलि यही भयो मेरो राजै मन दुखाउने ठाउँ, राजै मन दुखाउने ठाउँ।
होइन हौ भेना, के को नुन खाएको कुखुरा झैँ एक्लै झोक्राएर बसेछौ त?
अब एक्लै नबसेर के गर्नु त माइली? कान्छीले त्यस्तो विघ्न झुकाउँछ जस्तो लागेको थिएन, झेल गरेर गई त।
अब कान्छीकै मेखै मारेर अर्की डुलै भित्राउने भए त त्यो चिम्सीलाई बिहा गर नि त।
आच्छा, बेनालाई हेपेको सालीहरूले? साह्रै हेप्यो यो सालीहरूले त। त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे, त्यस्तोसँग बिहे गर भन्ने मलाई?
त्यो त ख्याल ख्यालकै भइहाल्यो नि। साँच्चैको बिहा गर्नलाई त त्यसका बाउले जग्गा दिने अरे, त्यही भएर चिम्सीको भाउजू अघि खोलामा त्यही भन्न आएथी। अब भेनाको मनमा तोड परेको छ अरे, त्यही भएर बिहे गर्छ कि भनेर सोध्न अरे।
दिन बिग्रेको बेलामा सबैले डाउ खोज्दो रहेछन् हौ माइली।
अब तिम्रो पुरपुरोमा रहेछ भने एउटा न एउटा कसो नभेट्ला हौ भेना, त्यही भएर यस्तो बेलामा सम्हालेर बस्नुपर्छ भनेको त।
खै सम्हालिनको त के कुरा भर हो माइली, अब त हाँस्न बोल्नै बन्द भयो।
भेना पनि जति पिर परे नि हाँस्न बोल्न त पर्छ क्या।
बाहिर हाँसेर के गर्नु, भित्र मन एक्लै रुन्छ।
हाँस्न बोल्न मन लाग्दैन है भेना, मन रोएको बेला। धेरै वर्षदेखि रोएको मन छ भेना म भित्र पनि। कसरी रुन्छ भन्ने कुरा मलाई पनि थाहा छ।
जति हाँसे नि जति नाचे नि मनको चरी उडेर वनतिर गइहाल्यो।
वनमा जानेसँग उडेर जान सकिँदैन, फर्केर आइज भन्दा आउँदैन है भेना।
खै वनको चरी वनैमा मनको चरी मनैमा भइगयो हो माइली।
बरु मनको पिर भुर्र उडेर वनतिर गइदिए हुन्थ्यो है भेना।
मनमा बस्ने कुरा त साह्रै अप्ठ्यारो हुँदो रहेछ हौ माइली। हाँस्न न बोल्न बनाएर गई, मनै भारी बनाएर गई।
जोख्ने हो भेना, कसको मनमा कति पिर छ भनेर। यसरी मनमा पिर पालेर राख्नु हुँदैन क्या भेना। मैले काइलीलाई चुट्को गाउन बोलाएछु, तिमी पनि आऊ है।